एउटा यहाँ बोक्नु यहाँ रहेछ, उहाँ साथीहरूको मागुन एक दुईवटा, अनि भोलिलाई घरलाई खाने।
ल छिटो छिटो छिटो, रात पऱ्यो रात पऱ्यो।
पानी फुस्रेमा झरिसकेको
कप्ली माथि हाल्ने र कप्ली नहाल्नु, फेरि पछि खोल्नु अप्ठ्यारो हुन्छ।
होइन होइन,
बोरा राख्नु न त कप्ली।
सुजन सर झऱ्यो होइन त? फुस्रेमा झऱ्यो। कति घन्टाको प्रयास भन्नु त?
यो सर हिजो 12 बजेदेखिको आज 24 घन्टा, 24 12, आज कति बजिसक्यो अहिले त टाइम पनि हेरेको छैन सर।
2 दिन। 4
4 बजिसक्यो भने चाहिँ 5 घन्टा गर्दाखेरि त भयो नि सर, 30 35 30 32 घन्टा भइसकेको छ नि सर।
दर खट्यो है। गङ्गा के भन्नु छ? र यता अर्को खुसी दिदी, happy birthday.
Thank you so much, मलाई यहीँ खदा लगाइदिनु भयो।
मिना दिदीले आज विशेष गरेर दिदीको बर्थडे।
मलाई thank you so much भाइ। अनि आज यहाँ काममा अनिवार्य रूपमा नआइ भएको थिएन श्रम संस्कृति पार्कको प्रवेश गेटमा। यो अलिकति यो हिजो चाहिँ पानीको पाइप लिकेज भएको थियो होइन, अनि धेरै चाहिँ यहाँनिर चाहिँ खानेपानी संस्थान धरानका कर्मचारीहरू लागिराख्नु भएको थियो। अनि
ओहो ल दिदी, आमामामा,
अनि thank you so much Shiv नाना, शिव वान्तवा नाना, मलाई सरप्राइज दिनको लागि यहीँ कार्यक्षेत्रमै आएर हजुरले विस गर्नुभएकोमा विस is विस पक्कै लाग्छ होइन। अनि यो उपहारको लागि आभार व्यक्त गर्दछु। फुलहरू सबैको महत्त्व उत्तिकै हुन्छ, तर अझ विशेष यो फुलको हुने विशेष हुने भयो।
विशेष हो,
अब मेरो लाइफको लागि एकदम विशेष फुल भनेर चाहिँ भन्छु।
ए उहाँ मीना सिंहजी चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने आफूलाई बिर्सिने तर समाजको सेवामा चाहिँ जहिले दौडिने। मैले आजसम्म मिनालाई देखेको चाहिँ आफ्नो भन्दा पनि अरूकै बारेमा, अरूकै लागि, समाजको लागि चाहिँ जहिले पनि खटिरहने र आफ्नो स्वार्थभन्दा पनि समाजको हितको लागि दौडिने मान्छे भनेर चिन्छु म त्यसरी। उसलाई एकदमै, ऊ मभन्दा धेरै जुनियर हो, तर म उसलाई उसको त्यो कामको लागि, यो जोसको लागि चाहिँ म उसलाई सलाम भन्छु कि।
अरू त मेरो बहिनीलाई के नै पो दिन सक्छु र होइन। सबभन्दा ठुलो कुरो त माया सम्बन्ध टिक्नु ठुलो कुरा हो होइन। आज चट्टै मैले चाहिँ अब मिना बहिनीको चाहिँ अब आज चाहिँ बर्थडे देखेँ, देख्ने बित्तिकै म चाहिँ अनि विस नगरिकन एकैचोटि गएर चाहिँ सरप्राइज मेरो बहिनीलाई चाहिँ
यहीमा छ भन्ने भएर होइन,
त्यहीँ छ भनेर चाहिँ म सरप्राइज।
कस्तो लाग्नु अब राम्रो लाग्छ, तर मैले राम्रो मानेर के गर्नु अब।
जस मनको धनी हुनुहुन्छ, मनले उपहार दिनुभयो।
राम्रो लाग्छ तर मैले राम्रो किन मान्छु, एउटा बहिनीको ठाउँमा मात्रै राम्रो मान्नु पाएँ।
हजुर,
मैले भनिहालेँ आपतकालीनको मेरो के भयो।
दिदी नमस्कार, NTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्ततगत अब यो पाइप जडान हुँदैछ र पानी सुचारू हुने लगभग पक्का भएको छ। अब यहाँ चाहिँ पाइप फुटेको चाहिँ त्यहाँ होइन, ए जोडिएको चाहिँ फुटेको त मुनि होइन,
फुटेको त उता पाइप निकालिदिइराख्नु भएको अर्कै पाइप हो
नयाँ। यो प्रवेशद्वार नजिकको यो भित्तामा तपाईँले गरिरहनु भएको छ।
हजुर, मेरो सानो राई, सानो चामलिङ।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। तपाईँ सधैँ यहाँ काम गरी हरियो सर पनि भेट्नुभयो?
हजुर, सर्प भेटेर त म त बेहोस लाटेर सर्प अरे भाग्नै नसकेको।
सर्प पनि नभागेको मान्छे नभए
हेराएर क्या दुईजना।
ठ्याक्कै तपाईँ पनि हरियै हुनुहुँदो रहेछ।
आज चाहिँ हरियो।
ए त्यो दिन त
भनेपछि के के लाउनु भएको छ यहाँ चाहिँ?
यहाँ असारे फुल अनि बेगमबेली, कति नाम पनि आउँदैन, अनि शिरीष छ। शिरीष चाहिँ रातोहरू चाहिँ मैले यहीँ किनेको होइन, त्यो ब्लू चाहिँ यहाँ पाउँदैन भनेर काठमाडौँबाट मगाएँ। त्यो चाहिँ प्लेन चढेर आएको रहेछ, 4वटा 5वटा छ हजुर, त्यो निलो।
है। अब अहिले रोप्दै गर्नुभएको छ यो गोल्डन धुपी?
हजुर, यो गोल्डन।
यो कत्रो हुन्छ यो चाहिँ?
यो यतिसम्मको होला, तर यसलाई काटिराख्नुपर्छ, कटिङ गर्ने।
तपाईँ यति साह्रो स्याहार गर्नुहुन्छ यो क्षेत्र एक्लै?
हजुर, एक्लै हो।
सुखायाममा पानी नि भिजाउनुहुन्छ होइन?
हजुर, गाह्रो हुन्छ नि पानी सुखायाममा त, पालै आउँदैन।
पालै आउँदैन।
कुन बेला चाहिँ दाउ छोप्छु भने दिउँसो, अरूहरूले चाहिँ मर्छ, त्यो दिउँसो लगाएको पानी चाहिँ पोस लाग्दैन भन्नुहुन्छ र हाल्नु, त्यस बेला म दाउ छोपेर हाल्छु।
हजुर।
यहाँ चाहिँ साह्रै भिड थियो, अनि मैले सुरुमा आउँदा चाहिँ त्यो सानो कुटो कोदालोले खन्दै टेक्ने ठाउँ बनाउँदै बनाउँदै माथिसम्म गएँ। यो पर रेलिङको छेउछेउ पनि छ, त्यता पनि हो यता पनि हो।
भनेपछि अरू फुलहरू पनि लाउँदै हुनुहुन्छ अब
हजुर, यहाँनिर मलाई नामै पो अहिले कति बिर्सेँ छ, यहाँनिर 6-7 खालको फुलहरू छ, अझै पनि प्लस हुन्छ।
है?
हजुर,
यो यसरी गर्ने चाहिँ केले चाहिँ तपाईँलाई चाहिँ प्रेरित गर्छ?
अरूभन्दा नि अब त्योभन्दा पहिले त अब हाम्रो थिएन, हाम्रो के अरे गरेको थिइनँ, जुन हाम्रो मेयर साहब आउनुभयो अनि उहाँको काम सिद्धान्त अब जनतालाई के भन्छ जनताको लागि गर्नुभयो उहाँले, अनि हामीले पनि केही गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ होइन।
हजुर।
अब उहाँले धरानको विकास गर्नुहुन्छ भने हामी पनि सघाऊँ, हामी पनि हाम्रो धरानलाई राम्रो धरान होइन, सबैले बाहिरबाट हेर्दाखेरि पनि अब अहिले कति यहाँ हाम्रो हेरेर श्रम हेरेर अब यो उयोहरू हेरेर विकासहरू देखेर कतिले थाल्नु भएको छ नि, अनि त्यही हो,
यसरी यहाँहरू स्वतःस्फूर्त रूपमा श्रम गर्नुहुन्छ, यो ठाउँमा यसरी काम गर्नुहुन्छ, तर धरान कहिल्यै मिलेर तपाईँ हामीले भोट दिएको जनप्रतिनिधि अगाडि बढेको नदेख्दा त्यो नहुँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई है?
दुःख लाग्छ। हजुर, उहाँहरूले पनि अब बुझिदिनु भएर के भन्छ हाम्रो मेयर साहबसँग हातेमालो गर्नुहोस्, सबै तपाईँ हामी भएर देश बनाऊँ धरान बनाऊँ, हामी जनताको लागि सोचेर आउनुभएको रहेछ भने होइन,
हजुर,
त्यही हो मेरो त। अब तपाईँहरू चाहिँ जनताको लागि आएको होइन भनेर चाहिँ प्रत्यक्ष नचिनिनुहोस्, किनभने उहाँहरू चुनाव आउनुभन्दा अगाडि भोट माग्दाखेरि म तपाईँहरूको लागि हो, जनताको लागि हो, सबै हामी जनताको लागि गर्ने, यो गर्ने त्यो गर्ने भन्नुहुन्छ, तर खै व्यवहारहरूमा त खासै देखिएन है, देखिएन।
त्यो देखिएन। यसरी सानो दिदी यहाँ सबै तपाईँले गरिरहनु हुँदा होइन, अब कति त बाटोमा हिँड्नु पनि छक्क पर्छन् है, कर्मचारी हो कि भन्छन् है।
हजुर हजुर, मलाई कतिले भन्नुभयो कति छ तपाईँको तलब भन्नुभयो, खोइ थाहा छैन भनेर भन्नुभयो। अनि कति दिनुहुन्छ तपाईँको उयोबाट भन्नु, खोइ दिनु भएको छैन एक रुपियाँ पनि। अनि यो बिरुवाहरू चाहिँ अनि कसले दिन्छ र रोप्नुहुन्छ? मैले आफैले हो, मेरो खुसीले मेरो इच्छाले हो, मैले आफै लिएर रोप्दैछु भनेर भन्छु, छैन।
हजुर
अनि कतिले यो तपाईँ ज्याला के अरे तलबमा यो झारहरू काटेको उखालेको हो भन्नुहुन्छ, त्यो पनि होइन भनेर भन्छु।
हजुर, निस्वार्थ छ तपाईँको, स्वार्थ छैन होइन, यसरी काम गरिरहनु।
सबैले मलाई यहाँ माली हो भनेर भन्नुहुन्छ। हजुर, निस्वार्थ। हजुर हजुर हजुर, हुन्छ।
हस् दिदी, धन्यवाद तपाईँलाई है त। दर्शक महानुभाव, यसरी चाहिँ यो श्रम संस्कृति पार्कको प्रवेशद्वार क्षेत्र नजिकैको यो भित्तामा हाम्रो सानो दिदीको निरन्तरको काम छ। यसरी चाहिँ उहाँले यो गार्डन बनाइरहनु भएको छ। सानो दिदीसँग मैले कुराकानी गरेँ। म पनि कहिलेकाहीँ चाहिँ दिदीलाई माथि पानी भिजाउँदै गरेको देख्थेँ भिरमा होइन, र जो जुन चाहिँ अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ। तर दुःखको कुरा यो यहाँनिर चाहिँ पानीको पाइप विस्फोट भएपछि अहिले यहाँ तीव्र गतिमा निर्माण भइरहेको छ। अब बनिसक्न लागेको छ, पानी सञ्चालनमा आउन आँटेको छ दर्शक महानुभाव। भने यसरी अब लगभग लगभग सकिन लाग्यो, यो टाइल कसिँदैछ, तर त्यहाँ पानी चाहिँ निस्किरहेछ क्या, त्यो उम्रेको हो। ओहो, अब यहाँ पानी फेरि फालिन्छ दर्शक महानुभाव। यसरी डोजरले पानी फालिरहेको छ, यहाँ देखिरहनु भएको छ। ओहो, ल हेर्नुहोस् त, यो पानी फाल्नकै लागि पनि आज डोजर प्रयोग गर्नुपर्ने भयो। कति हुँदो रहेछ है यहाँ? ओहो, फेरि जोडेको बेला ट्वाक्क त्यहाँ यता पाइप छोइदियो भने त।
पानी सञ्चालनमा आइसकेको छ अरे यहाँ। सफल भयो नि त।
एकछिन हेर्नुपर्छ। ल अब साथीहरू यता लाग्नुहुन्छ, यता को को हुनुहुन्छ?
त्यो सुरु हौ, कति मजा।
एउटा यहाँ बोक्ने यहाँ रहेछ, उहाँ साथीहरूको मागुले एक दुईवटा। अनि भोलिलाई घरलाई खाने।
ल छिटो छिटो छिटो, रात पर रात पर।
पानी फुस्रेमा
कप्ली माथि हाल्ने र कप्ली नहाल्नु, फेरि पछि खोल्नु अप्ठ्यारो हुन्छ।
होइन होइन,
बोरा राख्नु न त कप्ली।
सुजन सर झऱ्यो होइन त?
दाजु कप्लीमा एकछिन है
फुस्रेमा झरो। कति घन्टाको प्रयास भन्नु त?
यो सर हिजो 12 बजेदेखिको आज 24 घन्टा, 24 12, आज कति बजिसक्यो अहिले त टाइम पनि हेरेको छैन सर।
2 दिन 4 बजे।
4 बजिसक्यो भने चाहिँ 5 घन्टा गर्दाखेरि त भयो नि सर, 30 30 35 30 32 घन्टा भइसकेको छ नि सर।
दर खट्यो है। झरो।
के
गङ्गा के भन्नु छ?
खुसी अब पानी झरो एकदम। अब हाम्रो
पाइप
अब उहाँको घरमा मान्छे जाँदैन होइन सर,
अब जाँदैनन् घेराउ गर्न।
उहाँ त गाह्रो छ नि त फेरि।
पुरै प्याक गरिदिनु।
हानिदिनु
अब त्यसो पहिला ढुङ्गा दिनु न अनि।
ढुङ्गा पनि ल यतातिर आउनु त, ढुङ्गा पनि यता खोइ, यता यता त्यो ग्याप ग्यापमा हालिदिनुहुन्छ।
यता
यता
ओ ढुङ्गा देऊ केटा हो।
तपाईँ यहाँ बस्नु न, तपाईँ यहीँ बस्नु, तपाईँ चाहिँ यहाँ बस्नु थियो, ढुङ्गा चाहिँ हामी दिन्छौँ नि त।
यतातिर एउटा खुसी छँदैछ र यता अर्को खुसी। दिदी happy birthday.
Thank you so much, मलाई यहीँ खदा लगाइदिनु भयो।
मिना दिदीले आज विशेष गरेर दिदीको बर्थडे।
मलाई thank you so much भाइ।
हजुर
अनि आज यहाँ काममा अनिवार्य रूपमा नआई भएको थिएन श्रम संस्कृति पार्कको प्रवेश गेटमा।
हजुर
यो अलिकति यो हिजो चाहिँ पानीको पाइप लिकेज भएको थियो होइन, अनि धेरै चाहिँ यहाँनिर चाहिँ खानेपानी संस्थान धरानका कर्मचारीहरू लागिराख्नु भएको थियो।
हजुर
अनि यो प्रवेश गेट चाहिँ हाम्रो चाहिँ निर्माण समितिमा सम्पन्न भएकोले गर्दाखेरि हामी समितिका केही व्यक्तिहरू चाहिँ अनिवार्य रूपमा बस्नुपर्ने भएकोले गर्दा बिहानै हामी आएको।
हजुर
त्यति बेला यहीँ चाहिँ बर्थडे विस गर्न चाहिँ शिव वान्तवा आउनुभयो।
दिदी आउनुभयो।
अनि स्पेसल यो शिव बान्तवा उहाँ अर्को।
दिदी स्पेसल गिफ्ट छ, त्यो पनि देखाइदिनुहोस् न दिदी, शिव दिदीको गिफ्ट। ओहो ल दिदी, आम्मामामा
अनि thank you so much Shiv Nana, Shiv Bantwa नाना, मलाई सरप्राइज दिनको लागि यहीँ कार्यक्षेत्रमै आएर हजुरले विस गर्नुभएकोमा विस is wish पक्कै लाग्छ होइन।
हाम्रो बर्थडे होइन? हजुर हजुर
अनि यो उपहारको लागि आभार व्यक्त गर्दछु। फुलहरू सबैको महत्त्व उत्तिकै हुन्छ, तर अझ विशेष यो फुलको हुने भयो, विशेष हुने भयो।
पनि यो विशेष हो। हजुर
अब मेरो लाइफको लागि एकदम विशेष फुल भनेर चाहिँ भन्छु म।
यो लर्ताले नऔलिने पट हेर्नु त आम्मामा।
नओइलिने हेर्नु न सागर।
ओहो अनि चाहिँ अर्को
अनि अब अनि मेरो आदरणीय दिदी हुनुहुन्छ यहाँ सानी राई, उहाँले चाहिँ
हाम्रो सानी दिदी।
यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि
अर्ग्यानिक सिमालीको फुल टिपेर
हजुर दिदी,
उहाँलाई मैले सबभन्दा पहिला ढोगेँ, किनभने
हजुर
आज
ठुलोहरूलाई सम्मान गर्नुपर्छ।
हजुर
भन्नुपर्दाखेरि मलाई पनि यो पानी त्यो फुटेकोले गर्दा कता कता चिन्ता बढेछ क्या।
हो
अनि बिहान उठ्दाखेरि लाइन पनि थिएन, गरम रिल्याक्स सेराजिम गएँ अनि आएँ।
हजुर
मैले चाहिँ फोन हेरिन छु क्या, त्यो के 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 सबैले थाहा रहेछ मिना बहिनीको आज बर्थडे भनेर, मलाई थाहा छैन, यहीँ सरप्राइज।
बर्थडे। हजुर हजुर
यहाँ म एउटा रिपोर्टिङमा छु, यहाँ उहाँलाई कुरा काटेँ।
अनि यो चाहिँ आपतकालीनको
यहाँ मेरो चाहिँ आदरणीय कला सुब्बा म्याम कोरियोग्राफर, उहाँले चाहिँ यहाँ विस गरिराख्नु भएको छ फोनमा।
हजुर हजुर हजुर
यहाँ हाम्रो रिपोर्टिङ पनि भइरहेछ म्याम। होइन,
के भन्न चाहनुहुन्छ उहाँलाई? यहाँ ह्यान्ड फ्री गरिदिनुहोस् न।
म यहाँ स्पिकर आउट गरेँ। ल के भनिदिनु न, यहाँ हाम्रो रिपोर्टिङ भइरहेछ,
ल
हजुर, के को
के भनिदिनु?
ल मिना दिदीलाई के भन्नुहुन्छ यहाँले?
बारेमा? हजुर, के भन्नुभयो?
मिना दिदीलाई आज बर्थडे विस कसरी गर्नुहुन्छ?
हजुर हजुर। ए उहाँ मिना सिंगमजी चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने आफूलाई बिर्सिने तर समाजको सेवामा चाहिँ जहिले दौडिने।
हजुर
मैले आजसम्म मिनालाई देखेको चाहिँ आफ्नो भन्दा पनि अरूकै बारेमा, अरूकै लागि, समाजको लागि चाहिँ जहिले पनि खटिरहने र आफ्नो स्वार्थभन्दा पनि समाजको हितको लागि दौडिने मान्छे भनेर चिन्छु म त्यसरी।
ओहो
उसलाई एकदमै, ऊ मभन्दा धेरै जुनियर हो, तर म उसलाई उसको त्यो कामको लागि, यो जोसको लागि चाहिँ म उसलाई सलाम भन्छु कि र एकदमै जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
यस्तो मान्छेहरू जन्मिनु पर्छ होइन, हाम्रो समाजको लागि
ल जन्मदिनको शुभकामना।
ओहो
धेरै धेरै शुभकामना, दीर्घायु सुस्वास्थ्यको अब कामना गर्दछु र अलिकति यसपालि चाहिँ आफ्नो पनि ख्याल राख्नु होला भनेर एउटा सानो टिप्स पनि दिन चाहन्छु।
ओहो हो
न खानुको टुङ्गो हुन्छ उहाँको, न पिउनुको, न है
हजुर हजुर
हजुर हजुर,
उहाँलाई केही होसै हुँदैन होइन।
हजुर
अनि अलिक म चाहिँ अब मोडलिङको भएको कारणले गर्दा पहिरनमा पनि उहाँलाई खासै उयो हुँदैन, होसै हुँदैन।
मिना बहिनीको जन्मदिनमा रोपिदिनु पऱ्यो भनेर।
हजुर,
तर आजकल चाहिँ अलिकति डिजाइनरको लुगाहरू लगाएको देख्छु है, धेरै धेरै राम्रो। आफ्नो पनि ख्याल राख्नु होला, स्वास्थ्यको पनि भन्न चाहन्छु। र जन्मदिनको धेरै शुभकामना, प्रगति उन्नतिको कामना म त्यही दिन चाहन्छु। म म्याम पनि हो उहाँको, त्यही भएर।
हस् हस्, धन्यवाद।
हस् ma'am, thank you so much.
यतिखेर मिना दिदीसँग यता सरप्राइज birthday गर्ने दिदी हुनुहुन्छ हाम्रो शिव वान्तवा दिदी।
अनि लभ you so much. हामी एउटा सानो रिपोर्टिङमा
दिदी नमस्कार।
नमस्कार।
दिदी, आज मिना सिंहको बर्थडे सरप्राइज पार्कमा
बर्थडे सरप्राइज पार्कमा आशीर्वाद दिनुभएको म चाहिँ।
दिदी तपाईँको उपहारको अघि वर्णन भइसक्यो कि फेरि नसुनाउँ दिदीलाई है, भिडियो हेरेर मात्रै थाहा पाउनु होला।
हजुर हजुर हजुर
स्पेसल उपहारको लागि मिना दिदीले राम्रो वर्णन गर्नुभएको छ होइन?
हजुर।
ल हेर्नुहोस् ल।
अरू त मेरो बहिनीलाई के नै पो दिन सक्छु र होइन। सबभन्दा ठुलो कुरो त माया सम्बन्ध टिक्नु ठुलो कुरा हो होइन।
हजुर हजुर,
आज चट्टै मैले चाहिँ अब मिना बहिनीको चाहिँ अब आज चाहिँ बर्थडे देखेँ, देख्ने बित्तिकै म चाहिँ अनि विस नगरिकन एकैचोटि गएर चाहिँ सरप्राइज मेरो बहिनीलाई चाहिँ
केही छ यहीमा छ भन्ने भएर होइन,
त्यहीँ छ भनेर चाहिँ म सरप्राइज
फेरि दिदी फुल पनि कलर कलरको ल्याउँदै हुनुहुन्छ है।
कलर कलरको फुल ल्याउनु।
कलर कोही मेरो बहिनीको नाममा रोपिदिनु पऱ्यो भनेर आएको।
अघि उहाँले मैले भनेको कुरा सुन्नु भएको छैन होइन।
भनेपछि जस धरानको दुई हस्ती चेलीहरू होइन, जो चाहिँ धरानको विकास र समृद्धिमा अहोरात्र लाग्नुहुने र अन्यायको विरोधी हाम्रा दिदी हुनुहुन्छ
शिव नाना, शिव बान्तवा,
शिव वान्तवा दिदी, अनि यता हाम्रो मिना सिंह दिदी र यता सानी दिदी पनि हुनुहुन्छ। म दिदीसँग पनि कुरा गर्छु। तपाईँहरूको चाहिँ मैले पनि अब शिव दिदीसँगै रहेँ, यतातिर बसेर भन्नु पऱ्यो। मिना दिदीलाई विशेष विशेष ह्याप्पी बर्थडे, उन्नति प्रगति रहोस् अनि तपाईँको सक्रियता यसरी नै बढिरहोस्, हामी त्यही भन्छौँ नि दिदी।
त्यही भन्छ। सबभन्दा ठुलो कुरा चाहिँ मेयर हर्क साम्पाङले जुन चाल्नु भएको परिकल्पनाहरू छ नि, त्यसमा चाहिँ अहोरात्र खटिराख्नु भएको छ होइन।
अरू थप के भन्छौँ कि दिदी? अघि कला दिदीले के भन्दै हुनुहुन्थ्यो? ओहो,
यो चाहिँ अझै निरन्तर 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 होस्, बाटो कहिले पनि नबिराओस् भनेर भन्न चाहन्छु म चाहिँ।
कला दिदीले के भन्नुभएको थियो एकचोटि सम्झाइदिनुहोस् त।
हजुर
कला सुब्बा म्याम चाहिँ नेपालको चर्चित कोरियोग्राफर हुनुहुन्छ होइन।
चिन्छु म पनि। हजुर
अनि उहाँ चाहिँ होस्ट पनि हुनुहुन्छ, सबैले चिन्ने एकदम पपुलर व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ मेरो नाताले साइनोले छ्यामा आमा पर्नुहुन्छ होइन। उहाँ र मेरो आमा चाहिँ एउटै भएकोले गर्दाखेरि, टुमाबे भएकोले गर्दाखेरि, अनि त्यो भएर गर्दाखेरि पनि अझै उहाँसँग राम्रो इन्टिमेट पनि छ साइनोको हिसाबले। उहाँले मलाई फोन गरेर
हामीले सुनायौँ पनि उहाँको आवाज।
विस गऱ्यौँ, उहाँको भोइसलाई हामीले चाहिँ आउट गरेर, स्पिकर आउट गरेर हामीले यहाँ रेकर्ड पनि गराएका छौँ। त्यो सबैजनालाई उहाँले विस गर्नुभएको सुनाउँछौँ। र उहाँले मलाई चाहिँ यति धेरै दौडधुप गर्नुको सट्टा स्वास्थ्यमा पनि ख्याल गर्नु है भनेर भन्नुभएको छ।
बा अरू पनि पो हो कि बा?
हजुर, अरू पनि हजुरको म्यामको म प्रतिको अन्य केही विस छ भने पनि लागोस्।
हामी सबैको,
हामी सबैको लागोस् होइन।
हामी सबैको लागु होस् होइन। म पनि त्यही भन्न चाहन्छु।
यो म चाहिँ अस्तिको योभन्दा अगाडिको एउटा इन्टरभ्यू पनि दिदीसँग मैले कुरा गरेको थिएँ होइन, त्यो चाहिँ लागोस् दिदी होइन।
हजुर
यो सधैँ सधैँ त्यसरी यो सुन्दर फुलहरू क्या दिदी, फुल छन् होइन, त्यो फुलहरूमा सबैको आँखा जान्छ कि होइन, तर त्यो फुल सुन्दर फुललाई सही सदुपयोग गर्ने मान्छे
लागोस् लागोस्। हो
चाहिँ हुनु पर्यो, हुनु पर्यो।
रहोस् होइन दिदी। हामी त्यसो भन्छौँ।
होइन, जन्मदिन भनेको मान्छे यो धरतीमा पहिलो पाइला टेकेको दिन हो।
हजुर
त्यो विशेष दिनमा गरेको विस चाहिँ पक्का लाग्छ होइन।
दिदी, अब Shiv दिदी अन्तिममा
विस is wish.
हजुर
हाम्रो मिना दिदीको ठ्याक्कै अगाडि हुनुहुन्छ, तपाईँले सरप्राइज तरिकाले यो सरप्राइज एकदम ल्याउनु भयो, उहाँलाई गिफ्ट दिनुभयो, उहाँले वर्णन पनि अघि गर्नुभएको छ। अब अन्तिममा के भन्नुहुन्छ उहाँलाई?
क्षमता गरेको
उहाँलाई त म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो त आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु पर्यो होइन। एकदम स्वास्थ्य रहनु, जुन आफूले चालिराखेको पाइलाहरू निरन्तर चालिरहनु, के अरे चलिरहोस् होइन। यो सबैसँग एउटा मित्रता श्रमको माध्यमबाट के अरे जोडिएको सम्बन्ध, नाता सम्बन्धहरू जुग जुग रहोस् होइन।
हजुर,
र छिटो छिटो चाहिँ कि अब पार्टीहरू पनि खान पाइयोस् होइन,
कि त ऊ
छिटो भिनाजु देख्न पाइयोस्।
पाइयोस् ल
देख्न पाइयोस्, ज्वाइँ देख्न पाइयोस् होइन। हुन त हुनैपर्छ भन्ने छैन होइन। हामी स्वतन्त्र जीवन कति खुसी छौँ हामी होइन।
हो त।
यो सबैजनाले कति राम्रो भनेर भन्नुहुन्छ होइन।
र पनि
र
र पनि भएदेखि अझै सुनमा सुगन्ध थपिनेछ भन्ने कुरा हो। ल अग्रिम हजुर
दिदी अब अर्को कुरा चाहिँ मिना दिदीको अलिकति उहाँको व्यक्तिगतको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर। उहाँ चाहिँ अब खास भन्नुपर्दाखेरि मिना बहिनीलाई चाहिँ अब नाम पहिलादेखि सुनिआएको होइन, तर अब हाम्रो दुईजनाको भेटघाट चाहिँ यही मेयर हर्क साम्पाङकै कारणले गर्दा हामी जोडिएको होइन। अब के अरे उहाँको नामै काफी छ, मेरो अन्यायको विरोधी शिव नाना भने जस्तै नामै काफी छ।
नामै काफी छ, दिदीको पनि
त्योभन्दा मैले धेरै वर्णन गर्न चाहिनँ। उहाँ एउटा के अरे राम्रो के अरे लेखिका हुनुहुन्छ होइन, त्यसरी पनि गीतकार अब के भन्छ त्यसले, गीतकारै हो होइन।
राम्रो गीतकार, है। दिदी अब अहिले धरानको
अझै अब यो अब जसरी धरानका सबै युवा मात्रै नभए सबैजना जागिराख्नु भएको छ, मेयर हर्क साम्पाङको परिकल्पनालाई मात्रै नभनेर चाहिँ कि धरानको विकासको निम्ति अहोरात्र सबैजना
अहिले पनि हामी काममै छौँ, यता फर्किँदा यता आउँछ, यता आउँछ, यता।
यता हो हो हो
चाहिँ अब खटिराख्नु भएको छ। त्यसको बारेमा पनि तपाईँले चाहिँ एउटा गीत लेख्नुहोस्, त्यो गीत
त्यो बसैको
यहाँ
सुन्न पाइयोस्।
हरान घुम्न जाउँ धरान दिदीको अत्यन्त अहिलेसम्म चर्चित
हजुर हजुर
हाम्रो त्यो
गीत।
सब
एल्बमको हो
हजुर
हो होइन, अझै राम्रो राम्रो होस् होइन। हामी पनि त्यहाँनिर चाहिँ यसो अभिनय गर्नु पर्यो भने हामी पनि नछुटौँ है।
मिना दिदी, दिदीको इच्छा पुरा गरिदिनु पर्ने भयो।
हाम्रो। मैले सुने, म त फेरि एकदमै मान्छेको त्यो उहरू थाहा पाइहाल्छु होइन, इच्छाहरू मनभित्रको कुराहरू बुझ्ने भएर त हामी यति धेरै सक्रिय छौँ।
हजुर अनि
यही ठाउँमा चाहिँ गेट बन्नुपर्छ भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङको मनसाय बुझेर हामीले पहल गऱ्यौँ अनि गेट पनि बनायौँ। टिकट धमाधम शुल्कहरू लिएर लाखौँ भइसक्यो होइन।
अनि पर्यटक क्षेत्र
धरानको पर्यटनलाई सहयोग पुगिरहेको छ र अहिले चाहिँ यो जब पाइप अलिकति लिकेज भएको थियो बर्सातको समय, मर्मत कार्य भइरहेको छ र यो लगभग सल्भ पनि भइसकेको छ।
अब बन्यो।
अनि यही कार्यक्षेत्रमा हामी हुँदाहुँदै आदरणीय व्यक्तित्वहरू, दिदीहरू, उहाँहरू आउनुभयो अनि फोन म्यासेजहरू, फोनहरू म्यासेजहरू चाहिँ मेरो धेरै आइरहेछ होइन। अहिले टेक्स्टहरूमा चाहिँ ह्याप्पी बर्थडे भन्दै सबैजनालाई यही मिडिया मार्फत thank you so much भन्न चाहन्छु। यहाँहरूको शुभकामना, शुभेच्छा, आशीर्वाद, माया सबै मलाई लागोस्, अझै धेरै धेरै कामहरू गर्न पाइयोस् होइन।
सधैँ सधैँ सबैले दिनुभएको आशीर्वाद चाहिँ मेरो तर्फबाट लागिरहोस् लागिरहोस्,
विशेष गरेर शिव दिदी र मेरो एउटा आशीर्वाद चाहिँ लागोस् होला।
हजुर लागिरहोस् होइन। छेउमा लोकन्दी भएर चाहिँ म बस्न पाइयोस् छिटो।
म पनि बन्दुके भएर होइन है।
रमाइलो भयो आज हो।
जस ह्याप्पी बर्थडे दिदी फेरि है,
ल thank you so
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
one second. हस्, thank you, धन्यवाद दिदी।
ल हुन्छ, रोपेर आउँछु है।
साई दिदी, आज मिना दिदीको यो रमाइलो बर्थडे सेलिब्रेट यहाँले गर्नुभयो, कस्तो लाग्यो दिदी? मिना सिंह कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्नु अब राम्रो लाग्छ, तर मैले राम्रो मानेर के गर्नु अब।
जस मनको धनी हुनुहुन्छ, मनले उपहार दिनुभयो,
राम्रो लाग्छ।
हजुर।
तर मैले राम्रो किन मान्छु, एउटा बहिनीको ठाउँमा मात्रै राम्रो मान्नु पाएँ।
हजुर,
मैले भनिहालेँ आपतकालीनको मेरो के भयो, आपतकालीनको के
दिदीको पनि त्यही कुरा आयो हो।
होइन
भयो।
हजुर, ए ठिक छ ठिक छ।
आपतकालीन त्यो झन् अर्ग्यानिक होइन।
हजुर,
मैले अब त्यो फेसबुक हेर्नु पाइनँ, बिहान लाइन पनि थिएन। अनि त्यहाँदेखि खाना खाएर म बाहिर निस्केको, म यहाँ आपतकालीन नै आएको, अब कहाँ निस्केको मान्छे म यहाँ आफै आइपुगेँ, कसरी आइपुगेँ।
जस
अनि त्यसरी यहाँ आएर बर्थडे रहेछ भनेर मैले थाहा पाएँ।
यसरी सँगै जन्मदिन सेलिब्रेट गर्नु थियो होइन।
अनि त्यो भएर अनि अब आशीर्वाद दिनुभएको
शिव नानाले भन्नुभयो होइन, त्यही भएर चाहिँ
कुरा सबै पुगोस्।
पुगोस्
पुगोस्। तर एउटा कुरामा शिवलाई भनौँ भनेर त हिँडिहाल्यो।
भन्नु
मिना बहिनीलाई आशीर्वाद दिँदा शिवलाई पनि
दिदीले पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ है।
पेच परे जस्तो लाग्यो, तर यहाँ भन्नुला भनेको हिँडिहाल्नु भयो।
होइन, उहाँलाई परेन, उहाँ होइन विस
दुवैजना मेरो बहिनीहरूलाई आशीर्वाद छ।
हजुर हजुर, हस् दिदी, धेरै धेरै धन्यवाद सान दिदी।
बराबर गर्ने हो होइन।
अनि मिना दिदीलाई फेरि एकपटक ह्याप्पी बर्थडे।
Thank you so much,
दिदीको यसरी नै चाहिँ अगाडि बढिरहनु सधैँ सधैँ। एमटिभी अनलाइन टिभी युट्युब च्यानलको तर्फबाट, पर्सनलमा भैरव बाङ्लाको तर्फबाट यहाँलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
thank you so much.
दर्शक महानुभाव, आज रमाइलो भिडियो प्रस्तुत गरेँ। अभियानकर्मी मिना सिंहको बर्थडे, जन्मोत्सव आज रहेछ र उहाँको यो जन्मोत्सव सँगसँगै हाम्रो शिव वान्तवा दिदीको अत्यन्त सरप्राइज उपहारसँगै यतातिर यो खुसियालीमा यो पनि बनिसक्यो क्या। अब यो बनिसकेको छ, चट्टसँग पानी सञ्चालनमा आइसकेको छ। अब यहाँबाट तपाईँको चाहिँ पानी धरान 14 विजयपुरवासीले खान सुरु गर्न थालिसकेका छन्। यतिखेर पानी विजयपुर गइरहेको छ। सुसन सर, विजयपुर गयो पानी होइन त? अब त पुगिसक्यो,
पुग्यो सर। तपाईँको घरतिर पनि पुगिसक्यो होला सायद।
मेरो घरतिर पुग्यो होइन त? हस्, thank you.
हुन्छ।
र यसरी चाहिँ आज निकै लामो प्रयासपछि यो सम्पन्न भएको छ। र फेरि वान सेकेन्ड ओ मलाई यसरी भनिरहेछन्, झरिसक्यो नि त, कता कता छाडियो।
दाइ विजयपुर पानी झरिसक्यो है, विजयपुर पानी झर। हजुर, यो अब त्यहाँ डिस्ट्रिब्युसन हाम्रो अपरेटरले गर्ने हो, तर विजयपुरमा
जे होस् आज हाम्रो अब चाहिँ हाम्रो गङ्गा भाइलाई चाहिँ कमेन्ट नगर्नु होला, आजदेखि गयो यति साह्रो है।
हजुर नगर्नु होला, पानी सञ्चालन भयो।
र यिनै विषय र प्रसङ्ग राखेको दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वान सेकेन्ड फेरि ह्याप्पी बर्थडे मीना सिंह दिदीलाई भन्दै आजको यो भिडियोको यहीँ बिट मार्छु। हवस् त, नमस्कार, जय धरान।
भले भाइ बिहान।